नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। एक पटक एक व्यक्ति भगवान गौतम बुद्धको सल्लाह लिन गएका थिए कि कसरी आफ्नो भावनाहरू नियन्त्रण गर्ने। त्यो व्यक्ति क्रोध र निराशासँग सङ्घर्ष गरिरहेको थियो र उसले आफ्ना भावनाहरूलाई अझ राम्ररी व्यवस्थापन गर्ने तरिका खोजिरहेको थियो। भगवान बुद्ध मुस्कुराए र उनलाई बस्न आग्रह गरे। उनले भने, म तिमीलाई एउटा कथा सुनाउने छु। एकपटक एउटा समृद्ध देशमा शासन गर्ने राजा थिए। एक दिन उनले छिमेकी राज्य भ्रमण गर्ने निर्णय गरे। उनले सुनेका थिए कि त्यो राज्यका राजा आफ्नो बुद्धिका लागि प्रसिद्ध थिए। जब राजा आइपुगे, उनलाई ठूलो सम्मानका साथ स्वागत गरियो। छिमेकी राज्यका राजाले उनको सम्मानमा भव्य भोजको आयोजना गरेका थिए। भोजको बेला राजाले आफ्नो सुपमा एउटा झिँगा देखे। उनी घृणित भए र आफ्नो नोकरलाई अर्को कचौरा सुप ल्याउन आदेश दिए। छिमेकी राज्यका राजाले यो देखेर भने, महाराज, कृपया क्रोधित नहुनुहोस्। यो त एउटा सानो झिँगा मात्र थियो, यसले केही फरक पर्दैन। राजाले जवाफ दिए, म त्यस्ता कुराहरू सहन सक्दिनँ। एउटा सानो झिँगाले पनि मेरो मुड खराब गर्न सक्छ। छिमेकी राज्यका राजा मुस्कुराएर भने, महाराज, म तपाईँलाई एउटा सल्लाह दिन चाहन्छु। यो झिँगाले तपाईँको मुड खराब गरेको होइन, तर त्यसप्रति तपाईँको प्रतिक्रियाले हो। तपाईँसँग आफ्ना भावनाहरू नियन्त्रण गर्ने शक्ति छ। तिनीहरूलाई तपाईँलाई नियन्त्रण गर्न नदिनुहोस्। राजाले यी शब्दहरूको बुद्धिमत्ता बुझे र आफ्नो राज्य फर्किए। त्यस दिनदेखि उनले आफ्ना भावनाहरूलाई पहिले उत्तेजित गर्ने अवस्थाहरूमा प्रतिक्रिया नदिने कला अभ्यास गर्न थाले। उनले पत्ता लगाए कि उनी चुनौतीपूर्ण परिस्थितिहरूमा आफ्नो संयम कायम राख्न सक्षम थिए र राम्रो निर्णयहरू गर्न सक्षम थिए। प्रतिक्रिया नदिने शक्ति हामी सबैका लागि एउटा महत्त्वपूर्ण पाठ हो। हामी प्राय नसोचिकन परिस्थितिहरूमा प्रतिक्रिया दिन्छौँ र यसले नकारात्मक परिणामहरू निम्त्याउन सक्छ। क्रोध र निराशासँग परिस्थितिहरूमा प्रतिक्रिया दिँदा अरूसँगको हाम्रो सम्बन्ध बिग्रन सक्छ र स्पष्ट दिमागले निर्णय गर्ने हाम्रो क्षमतामा बाधा पुर्याउन सक्छ। तथापि यो बुझ्नु महत्त्वपूर्ण छ कि प्रतिक्रिया नदिनुको अर्थ हामीले हाम्रा भावनाहरूलाई दबाउनुपर्छ भन्ने होइन। भावनाहरू हाम्रो मानव अनुभवको एक प्राकृतिक भाग हुन् र तिनीहरूलाई स्वीकार गर्नु महत्त्वपूर्ण छ। आवेगपूर्ण रूपमा प्रतिक्रिया दिनुको सट्टा हामीले हाम्रा भावनाहरूलाई प्रक्रिया गर्न र विचारशील तरिकामा प्रतिक्रिया दिन समय लिनुपर्छ। संसारको अर्को भागमा माइकल नामका एक युवक बस्थे। माइकल एक धेरै भावनात्मक व्यक्ति थिए र उनलाई निराश पार्ने परिस्थितिहरूमा प्राय आवेगपूर्ण रूपमा प्रतिक्रिया दिन्थे। उनी रिसाउँथे र चोट पुर्याउने कुराहरू भन्थे, जसले गर्दा तर्क र भावनामा चोट पुग्थ्यो। एक दिन माइकलले आफ्ना भावनाहरू नियन्त्रण गर्ने निर्णय गरे। उनलाई थाहा थियो कि उनका आवेगपूर्ण प्रतिक्रियाहरूले राम्रोभन्दा बढी हानि गरिरहेका थिए र उनी परिवर्तन गर्न चाहन्थे। उनले माइन्डफुलनेस र ध्यान अभ्यास गर्न थाले, जसले उनलाई आफ्ना विचार र भावनाहरूबारे थप सचेत हुन मद्दत गर्यो। उनले प्रतिक्रिया नदिने कला पनि अभ्यास गर्न थाले। जब उनी कुनै यस्तो स्थितिमा आफूलाई पाउँथे जसले सामान्यतया उनका भावनाहरूलाई उत्तेजित गर्थ्यो, उनी एक कदम पछि हट्थे र केही गहिरो सास फेर्थे। त्यसपछि उनले शान्तपूर्वक स्थितिको मूल्याङ्कन गर्थे र विचारशील तरिकामा प्रतिक्रिया दिन्थे। सुरुमा माइकललाई आफ्ना भावनाहरू नियन्त्रण गर्न गाह्रो भयो। उनी अझै पनि रिसाउँथे र निराश हुन्थे, तर उनले एक कदम पछि हट्थे र आवेगपूर्ण रूपमा प्रतिक्रिया दिँदैनथे। उनले अभ्यास जारी राख्दा उनले पत्ता लगाए कि आफ्ना भावनाहरू नियन्त्रण गर्न सजिलो हुँदै गयो। माइकलले यो पनि याद गरे कि अरूसँगको उनको सम्बन्ध सुधार भयो। उनी अब तर्क वितर्कमा फस्दैनथे र मानिसहरूको भावनामा चोट पुर्याउँदैनथे। यसको सट्टा उनी शान्त र विचारशील तरिकामा कुराकानी गर्न सक्षम थिए, जसले उनलाई बलियो सम्बन्ध बनाउन मद्दत गर्यो। एक दिन माइकलको साथी सल्लाह लिन उनकोमा आए। उनका साथी कठिन समयबाट गुज्रिरहेका थिए र उनी धेरै दुखी थिए। माइकलले आफ्ना साथीका समस्याहरू सुने र सान्त्वना र समर्थनका शब्दहरू दिए। उनका साथीले उनलाई धन्यवाद दिए र भने, तिमीलाई सधैँ के भन्नुपर्छ थाहा हुन्छ। तिमी कहिले रिसाउँदैनौ।
वा निराश हुँदैनौ? माइकल मुस्कुराए र जवाफ दिए, यो होइन कि म कहिले रिसाउँदिनँ वा निराश हुन्न। यो त यति मात्र हो कि मैले आफ्ना भावनाहरू नियन्त्रण गर्न सिकेको छु र तिनीहरूलाई मलाई नियन्त्रण गर्न दिएको छैन। यो एउटा शक्तिशाली उपकरण हो जसले मलाई मेरो सम्बन्ध र मेरो समग्र कल्याण सुधार गर्न मद्दत गरेको छ। माइकलका साथी प्रभावित भए र उनले कसरी आफ्ना भावनाहरू नियन्त्रण गर्न सिके भनेर सोधे। माइकलले माइन्डफुलनेस र प्रतिक्रिया नदिने शक्तिको बारेमा आफ्नो अनुभव साझा गरे। उनले आफ्ना साथीलाई यसलाई आफै प्रयास गर्न प्रोत्साहन दिए र उनका साथी सल्लाहको लागि कृतज्ञ थिए। समय बित्दै जाँदा माइकल आफ्नो शान्त र विचारशील व्यवहारका लागि चिनिए। उनी सजिलैसँग कठिन परिस्थितिहरू ह्यान्डल गर्न सक्षम थिए र मानिसहरूले उनको बल र लचिलोपनको लागि उनलाई प्रशंसा गरे। उनले माइन्डफुलनेस र प्रतिक्रिया नदिने कला अभ्यास गरिरहे र उनले पत्ता लगाए कि यसले उनलाई आन्तरिक शान्ति र खुसीको भावना ल्यायो। प्रतिक्रिया नदिने शक्ति एउटा बहुमूल्य पाठ हो जुन हामी सबैले सिक्न सक्छौँ। यसका लागि अभ्यास र धैर्य चाहिन्छ, तर यसका इनामहरू धेरै मूल्यवान छन्। हाम्रा भावनाहरू नियन्त्रण गरेर हामी हाम्रा सम्बन्धहरू सुधार गर्न सक्छौँ, राम्रो निर्णयहरू गर्न सक्छौँ र अझ पूर्ण जीवन बिताउन सक्छौँ। राजा र माइकलको कथाले हामीलाई सिकाउँछ कि हामीसँग आफ्ना भावनाहरू नियन्त्रण गर्ने शक्ति छ। हामीलाई के हुन्छ त्यो नियन्त्रण गर्न हामी सक्षम नहुन सक्छौँ, तर हामी यसप्रति कसरी प्रतिक्रिया दिन्छौँ त्यो नियन्त्रण गर्न सक्छौँ। माइन्डफुलनेस र प्रतिक्रिया नदिने कला अभ्यास गरेर हामी हाम्रा भावनाहरू नियन्त्रण गर्न र विचारशील तरिकामा प्रतिक्रिया दिन सिक्न सक्छौँ। यो एउटा शक्तिशाली उपकरण हो जसले हामीलाई हाम्रा सम्बन्धहरू, हाम्रो कल्याण र हाम्रो समग्र जीवनको गुणस्तर सुधार गर्न मद्दत गर्न सक्छ। क्रोध कहिले हराउने छैन जबसम्म रिसका विचारहरू मनमा रहन्छन्। रिसका विचारहरू बिर्सिन साथ क्रोध हराउनेछ। जो व्यक्तिले घुम्दै गरेको रथलाई जस्तै बढ्दो क्रोधलाई रोक्छ, उनलाई म वास्तविक चालक भन्छु। अरू मानिसहरू त लगाम मात्र समातिरहेका हुन्छन्। क्रोधलाई समातेर राख्नु भनेको विष पिउनु र अर्को व्यक्ति मर्ने आशा गर्नु जस्तै हो। आफूलाई जित्ने व्यक्ति हजार शत्रुहरूलाई युद्धको मैदानमा जित्ने भन्दा महान हुन्छ। आफ्ना प्रतिक्रियाहरूद्वारा निर्देशित नहुनुहोस्, आफ्ना कार्यहरूद्वारा निर्देशित हुनुहोस्। शान्ति भित्रबाट आउँछ, यसलाई बाहिर विवादमा नखोज्नुहोस्। हामीलाई क्रोध लाग्ने बित्तिकै हामीले सत्यको लागि सङ्घर्ष गर्न छोडेका हुन्छौँ र आफैको लागि सङ्घर्ष गर्न थालेका हुन्छौँ। मन नै सबै थोक हो। तपाईँ जे सोच्नुहुन्छ त्यही बन्नुहुन्छ। तपाईँलाई आफ्नो क्रोधको लागि सजाय दिइने छैन, तपाईँलाई आफ्नो क्रोधले सजाय दिइनेछ। दुःखको मूल कारण आसक्ति हो। यदि तपाईँ अरूलाई खुसी भएको देख्न चाहनुहुन्छ भने करुणा अभ्यास गर्नुहोस्। यदि तपाईँ खुसी हुन चाहनुहुन्छ भने करुणा अभ्यास गर्नुहोस्। छोड्दा हामीलाई स्वतन्त्रता दिन्छ र स्वतन्त्रता नै खुसीको लागि एकमात्र शर्त हो। यदि हाम्रो हृदयमा हामी अझै पनि केही कुरामा क्रोध, चिन्ता वा धनमा टाँसिन्छौँ भने हामी स्वतन्त्र हुन सक्दैनौँ। हजारौँ खोक्रा शब्दहरूभन्दा एउटा शब्द जुन शान्ति ल्याउँछ त्यो राम्रो हो। हामी जे हौ त्यो हाम्रा विचारहरूको परिणाम हो। हाम्रा विचारहरूले संसार बनाउँछ। यदि तपाईँ उड्न चाहनुहुन्छ भने तपाईँले आफूलाई तान्ने दुवै तरिका छोड्नुपर्छ। यदि तपाईँ संसार परिवर्तन गर्न चाहनुहुन्छ भने पहिले आफैलाई परिवर्तन गर्नुहोस्। खुसी कुनै तयार पारिएको कुरा होइन, यो तपाईँको आफ्नै कार्यबाट आउँछ। समस्या यो हो, तपाईँ सोच्नुहुन्छ कि तपाईँसँग समय छ। मन पानी जस्तै हो। जब यो अशान्त हुन्छ देख्न गाह्रो हुन्छ। जब यो शान्त हुन्छ सबै कुरा स्पष्ट हुन्छ। जिब्रो धारिलो चक्कु जस्तै रगत नबगाएर काट्छ। बुद्धिमानहरूको पद चिन्ह पछ्याउने प्रयास नगर्नुहोस्, उनीहरूले के खोजे त्यो खोज्नुहोस्। शुद्धता वा अशुद्धता आफैमा निर्भर गर्दछ। कसैले पनि अर्कोलाई शुद्ध गर्न सक्दैन। उठौँ र कृतज्ञ बनौँ। यदि हामीले आज धेरै सिकेनौँ भने कम्तीमा हामीले थोरै सिक्यौँ, र यदि हामीले थोरै सिकेनौँ भने कम्तीमा हामी बिरामी भएनौँ, र यदि हामी बिरामी भयौँ भने कम्तीमा हामी मरेनौँ। त्यसैले हामी सबै कृतज्ञ बनौँ। जीवनमा एकमात्र वास्तविक असफलता भनेको आफूले चिनेको सबैभन्दा राम्रो कुराप्रति सत्य नहुनु हो। विगत गइसकेको छ, भविष्य अझै आएको छैन। तपाईँका लागि बाँच्नको लागि एउटा मात्र क्षण छ। अल्छी हुनु भनेको मृत्युको छोटो बाटो हो।
र लगनशील हुनु जीवनको बाटो हो। मूर्ख मानिसहरू अल्छी हुन्छन्, बुद्धिमान मानिसहरू लगनशील हुन्छन्। घृणाले घृणालाई समाप्त गर्दैन, तर प्रेमले मात्र गर्छ। यो शाश्वत नियम हो। जुन भिक्षुले आफ्नो सोच र चिन्तनद्वारा निरन्तर प्रयास गरिरहन्छ, त्यो नै उनको चेतनाको झुकाव बन्छ। विगतमा नअल्झिनुहोस्, भविष्यको सपना नदेख्नुहोस्, मनलाई वर्तमान क्षणमा केन्द्रित गर्नुहोस्। मन नै सबै थोक हो। तपाईँ जे सोच्नुहुन्छ त्यही बन्नुहुन्छ। एक शताब्दीसम्म अरू कसैमा आफू बाहेक शरण नखोज्नुहोस्। महान काम गर्ने एकमात्र तरिका भनेको आफूले गर्ने कामलाई माया गर्नु हो। यदि तपाईँले अझै पत्ता लगाउनु भएको छैन भने खोजिरहनुहोस्, नअल्झिनुहोस्। हृदयका सबै मामिलाहरूमा जस्तै तपाईँले यसलाई फेला पार्दा थाहा पाउनुहुनेछ। जीवनमा सबैभन्दा ठुलो महिमा कहिले नझर्नुमा होइन, तर हरेक पटक उठ्नुमा निहित छ। हामीलाई आफू बाहेक अरू कसैले बचाउँदैन, कसैले सक्दैन र कसैले पनि सक्दैन। हामी आफैले बाटो हिँड्नुपर्छ। साथीहरू, म आशा गर्छु कि यो कथा सुनेर तपाईँको जीवनमा राम्रो परिवर्तन आउनेछ। तपाईँले यो भिडियोबाट के सिक्नुभयो, यो कमेन्ट गरेर अवश्य बताउनुहोस् र आफ्नो परिवार, साथीहरू वा तपाईँको नजिकको मानिससँग यो कथा साझा गरेर उनीहरूलाई पनि यो ज्ञानसँग परिचित गराउनुहोस्। यदि यो भिडियो तपाईँलाई राम्रो लाग्यो भने कृपया यो भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि अवश्य गरिदिनुहोस्। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।